बजेट भाषण त आयो, के बुझियो के बुझिएन थाहा भएन भने आजको यो भिडियोबाट धेरै कुराहरू बुझिन्छ। सो भाषण होइन, प्र्याक्टिकल एजुकेसनतिर लागिहालौँ अनि बुझौँ कि यो बजेटले हाम्रो जीवनमा कहाँ कहाँ कसरी छुन सक्छ र बजेटबाट हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ के के हुन् भनेर। फर्स्टमा यो वर्षको बजेटको साइज चाहिँ अलिकति ठुलो आएको छ। बजेटको टोटल साइज 19 खर्ब 64 अर्ब 11 करोडको छ, जुन चाहिँ अघिल्लो वर्षको विनियोजनभन्दा 5.6%ले बढी हो। अब यो बजेटको सोर्स र एलोकेसनलाई अलिकति ब्रेकडाउन गरेर हेर्ने हो भने गभर्मेन्टको सोर्स अफ फन्डको रूपमा राजस्व अर्थात् ट्याक्स रेभेन्यूबाट 67%, जुन भनेको 13.15 खर्ब, आन्तरिक ऋणबाट 18%, जुन भनेको 3.62 खर्ब, बाहिरी ऋणबाट 12% अर्थात् 2.33 खर्ब र बाँकी 3% बराबरको चाहिँ 0.53 खर्ब फरेन ग्रान्टबाट कलेक्ट गर्ने प्लान देखिन्छ। त्यस्तै बजेटको एलोकेसन हेर्ने हो भने बजेटको मेजोरिटी 60.1% बराबरको चाहिँ फन्ड अर्थात् 11.80 खर्ब चाहिँ रेभेन्यू एक्सपेन्डिचर, जसलाई नेपालीमा चालु खर्च भनेर भनिन्छ, त्यसमा नै एलोकेट भएको छ। 20.8% अर्थात् 4.07 खर्ब चाहिँ क्यापिटल एक्सपेन्डिचर र 19.1% बराबरको 3.7 खर्ब चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको लागि एलोकेसन भएको छ। यसरी हेर्ने हो भने बजेटको साइज बढे पनि बजेटको प्याटर्न चाहिँ पहिलाको वर्षहरूको जस्तै सेम सेम जस्तो नै देखिन्छ, जहाँ बजेटको ठुलो पोर्सन चाहिँ चालु खर्च अर्थात् डे टु डे सरकार चलाउनलाई मात्र नै खर्च हुने देखिन्छ। त्यस्तै सरकारको ट्याक्स रेभेन्यू र ग्रान्ट समेतलाई मिलाउँदा सरकारको टोटल अर्निङ चाहिँ लगभग 13.69 खर्ब मात्र छ, तर टोटल एक्सपेन्डिचर भने 19.64 खर्बको छ। त्यो अनुसार यो वर्षको बजेट डेफिसिट पनि 5.95 खर्ब हुन जान्छ। यो डेफिसिट पुरा गर्नको लागि सरकारले आन्तरिक ऋणबाट चाहिँ 3.62 खर्ब र वैदेशिक ऋणबाट चाहिँ 2.33 खर्बले कभर गर्ने प्लान गरेको छ। सधैँको जस्तो बजेट चाहिँ घाटाको नै छ र क्यापिटल एक्सपेन्डिचर र इन्फ्रास्ट्रक्चरहरूमा गर्नुपर्ने लगानीहरू पनि पोर्सन चाहिँ एकदमै कम नै देखिन्छ। बजेटले अपकमिङ फिस्कल इयरमा इकोनोमिक ग्रोथ टार्गेट चाहिँ 6% को राखेको छ भने इन्फ्लेसनलाई या महँगाईलाई चाहिँ 5.5%मा राख्ने चाहिँ टार्गेट लिएको छ। यो त भयो बजेटको साइज र टार्गेट। अब समरीमा मेन मेन हाइलाइट्सहरू हेरौँ है त, के के कुराहरू चाहिँ चेन्ज आएको छ र के के कुराहरूले चाहिँ फरक पर्छ भनेर। सुरुमा अलिकति गुड न्युजबाट सुरु गरौँ, जो धेरैजनाले सुरुदेखि नै डिमान्ड गरिराख्नु भएको थियो, जुन चाहिँ डिजिटल पेमेन्टमा लाग्दै आएको 13% भ्याट जुन अहिले हटेको छ। अब इन्टरब्याङ्क फन्ड ट्रान्सफर गर्दा भने थप 13% भ्याट चाहिँ तिर्नु पर्दैन। अर्थात् अहिले एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा भ्याट सहित 11.3 चार्ज लाग्थ्यो भने अब भ्याट हटेर पहिलाको जस्तै मात्र 10 लाग्ने भएको छ। अब यो बाँकीको 10 रुपियाँ पनि जुन चार्जेस लागिरहेको छ त्यो हटे चाहिँ सबलाई डिजिटल पेमेन्ट गर्न इन्करेजमेन्ट जस्तो कुरा पनि हुन्थ्यो। यो चार्जेस चाहिँ बजेटले होइन, नेपाल राष्ट्र ब्याङ्कले भने हटाऊ भनेर निर्देशन दिन सक्छन्। सो राष्ट्र ब्याङ्कतिर कोही हुनुहुन्छ भने यो कुरालाई अलिकति पहल गर्नु पर्यो। फेरि ब्याङ्कहरूको कुरा हाम्रो खर्च लाग्छ नि त टेकमा भन्ने खालको आयो भने चाहिँ यो डिजिटल ट्रान्जेक्सन गर्दा तपाईँको काउन्टरमा मान्छेहरू पनि कम हुन्छ, सो उता ह्युमन रिसोर्सको पनि बचाव हुन्छ र ठाउँ ठाउँमा ब्रान्च खोल्नुपर्ने झन्झट पनि हुँदैन, त्यहाँबाट पनि पैसा जोगिन्छ। सो त्यसलाई ब्यालेन्स गर्न चाहिँ सकिन्छ भनेर एउटा डिबेट नै पऱ्यो भने just as a simple example दिन सकिन्छ है यो चार्जेस हटाउने कुरालाई चाहिँ। अब युथ, स्टार्टअप र इम्प्लोइमेन्टलाई फोकस गरेर के छ त व्यवस्था यो बजेटमा भनेर कुरा गरौँ। युवा पुस्ता स्पेसली जेनजीहरूलाई उद्यमशील बनाउनको लागि गभर्मेन्ट, युनिभर्सिटी र प्राइभेट सेक्टरको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन हुने भनिएको छ। 3% इन्ट्रेस्ट रेटमा उपलब्ध हुने स्टार्टअप सहुलियत पूर्ण कर्जाको लागि 73 करोड चाहिँ अलटमेन्ट पनि भएको छ। एन्ड I think यसको क्याप चाहिँ एउटा स्टार्टअपले 20 देखि 22 लाख रुपियाँ पर स्टार्टअप चाहिँ पाउँछ होला। यो चाहिँ अलिकति नेपालमा केही स्टार्टअप गर्छु भन्ने युथहरूको लागि एउटा अपर्च्युनिटी चाहिँ हुन सक्छ समवट। नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि अथवा स्पेसल प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर या स्वेट इक्विटी चाहिँ लिन पाउने कानुनी व्यवस्था गर्ने भनिएको छ। स्वेट सेयर भनेको चाहिँ पैसा इन्भेस्टमेन्ट नगरिकन मेहनत, स्किल्स या टाइमको भ्यालुको आधारमा कम्पनीले इम्प्लोइलाई दिने सेयर हो। पहिला पहिला यो व्यवस्था थिएन अनि विदेशी कम्पनीहरूले सेयर दिन्छु नि भन्दा पनि कतिजना नेपालीहरूले चाहिँ लिन नमिल्ने खालको कन्डिसन थियो। वार्षिक 10 करोडसम्म टर्नओभर भएको स्टार्टअप बिजनेसहरूलाई चाहिँ 5 वर्षसम्म इन्कम ट्याक्स छुट हुने भनेर भनिएको छ, जसले नयाँ बिजनेस र स्टार्टअपहरूलाई इनिसियल फेजमा चाहिँ अलिकति भए पनि हेल्प चाहिँ हुने नै देखिन्छ। बट फेरि बजेटले यो भने पनि कस्तो किसिमको लागि चाहिँ स्टार्टअप भन्ने भनेर इन्कम ट्याक्स डिपार्टमेन्टले या त्यसमा चाहिँ केही क्ल्यारिटी दिएको भने चाहिँ छैन। सो होपफुली बजेटमा क्लेम त गरियो, तर यसको बेनिफिट पाउनलाई एकजना पनि नहुन सक्ने चान्सेस छ। Lack of clarity and proper define नभएको केस एज पर ट्याक्स। अनि स्टार्टअपले खोलेकोदेखि नै नाफा गर्छ भन्ने त छैन, सो एटलिस्ट 3 वर्ष या 4 वर्ष त उसलाई नाफा गर्नलाई पनि लाग्ला। सो यो चिजले चाहिँ कतिको हेल्प गर्छ भनेर चाहिँ समयले नै भन्छ। अनि केही इम्पोर्ट गरेर बिजनेस गर्दै हुनुहुन्छ या सोच्नु भएको छ भने तपाईँहरूले चाहिँ इम्पोर्टको लागि चाहिँ एउटा एक्जिम कोड भन्ने चिज लिनुपर्छ, जसको लागि ब्याङ्क ग्यारेन्टी 3 लाख राखेर मात्र पाइन्थ्यो। अब भने त्यो 3 लाख ब्याङ्क ग्यारेन्टी राख्नु नपर्ने भनेर निर्देशन आएको छ। सो त्यति पैसा पनि बिजनेसमा युज गर्न सक्ने चाहिँ भयो, instead of freezing as bank guarantee. Student हुनुहुन्छ भने हप्ताको 20 घन्टा चाहिँ मिनिमम स्यालेरी सहित कमाउँदै पढ्ने खालको कार्यक्रम सञ्चालन गर्ने भनेर भनिएको छ। यस्तो पार्ट टाइम काम गर्दै पढ्न मिल्ने व्यवस्था भयो भने चाहिँ धेरै स्टुडेन्ट्सहरूले पढाइ खर्च कलेक्ट गर्न पनि सजिलो हुन्छ अनि सँगसँगै पढाइ सकिँदासम्म एक्सपिरियन्स पनि हातमा हुने भइहाल्यो। उच्च शिक्षा लिन नसकेसम्म युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएर उद्यमशील बनाउने अर्को राम्रो कुरा पनि यो बजेटमा राखिएको छ। यसको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम दिने भनिएको छ। अब IT sector र डिजिटलाइजेसनको कुरा गरौँ। इन्फर्मेसन टेक्नोलोजीमा बेस्ड इन्डस्ट्री अनि होटल तथा रिजोर्टहरूलाई चाहिँ विशेष उद्योग अर्थात् स्पेसल इन्डस्ट्रिजको जस्तो same tax and electricity tariff exemptions दिएको छ। यसबाट के बुझ्न सकिन्छ त भन्दा गभर्मेन्टले IT, hotels र रिजोर्टलाई चाहिँ प्रायोरिटी सेक्टरमा राखेर इन्सेन्टिभ दिन खोजेको छ। सो होटल इन्डस्ट्रीको नाफा भने बढ्न सक्ने चान्सेस छ, प्लस टुरिज्म सेक्टरमा बुस्ट नि हुने देखिन्छ। सो होटल रिजोर्ट खोल्ने प्लान भए चाहिँ गभर्मेन्टको रेगुलेसनले अलि सहयोग नि गर्यो अनि स्टक मार्केटमा लागिराख्नु भएहरूलाई चाहिँ होटल सेक्टरको पोसिबल इन्कमको नि पोजिटिभ आशा भने भयो इन्भेस्टमेन्टको लागि। सर्ट टर्ममा होटल सेक्टरमा स्विङ पनि आउन सक्छ। यो एउटा अनाउन्समेन्टले ट्रेडर्सहरूको लागि चाहिँ एउटा राम्रो न्युज पनि हुनसक्छ। सूचना प्रविधि सेवा अर्थात् इन्फर्मेसन टेक्नोलोजी रिलेटेड सर्भिस चाहिँ बाहिर एक्सपोर्ट गरेर प्राप्त हुने इन्कममा लाग्ने ट्याक्समा 75% छुट दिएको छ। यसको साथसाथै नेपालमा नै बसेर विदेशमा information technology related service export गर्ने व्यक्तिको इन्कममा 5% मात्र फाइनल इन्कम ट्याक्स लाग्ने भएको छ। अहिले धेरैजना युथहरू चाहिँ नेपालमा नै बसेर बाहिरको आइटीको काम गरिराख्नु भएको छ, उहाँहरूलाई यो व्यवस्थाले काम गर्न सजिलो हुने हुन्छ। सो क्ल्यारिटी के आयो त भन्दाखेरि इफ नेपालमा नै बसेर तपाईँले फ्रिलान्सर जसरी नै विदेशबाट कमाइ गरिराख्नु भएको छ भने तपाईँको पेमेन्ट आउँदाखेरिको त्यो 5% ट्याक्स चाहिँ जुन डिडक्ट भएर काटिएर आउँछ नि, त्यही नै तपाईँको फाइनल ट्याक्स भयो। अब अरू कुनै पनि ट्याक्स चाहिँ तपाईँले तिर्नु पर्दैन। अहिले संसारभरका देशको फोकसमा भएको एआई र मसिन लर्निङको रिसर्च र डेभलपमेन्टको लागि नेपालमा पनि प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर एआई सेन्टरको स्थापना गर्ने भनिएको छ। यसको साथै एआईको कमर्सियल युज प्रमोट गर्नको लागि पनि सहजीकरण गर्ने व्यवस्था यो बजेटमा राखिदिएको छ। यसले के देखाउँछ त भन्दा गभर्मेन्टको एआई डेभलपमेन्टमा अलिकति फोकस भएको चाहिँ छ है। अनि कुनै पनि नेपाली इन्डस्ट्रीले आफ्नो एक्सपोर्ट अर्निङको 25% चाहिँ नेपाल बाहिर इन्भेस्ट गर्न मिल्ने भएको छ, तर त्यहाँबाट कमाएको प्रफिटको भने 50% चाहिँ फेरि नेपाल ल्याउनु पर्ने कन्डिसनमा। सुरुवात चाहिँ बल्ल भयो नेपालमा बसेर नेपालभन्दा बाहिर इन्भेस्ट गर्न सक्ने अपर्च्युनिटिजहरू खुल्नको लागि यो ग्लोबल युगमा। होपफुली अब बिस्तारै नेपालीहरूले पनि विदेशमा लगानी गर्न मिल्ने केही बाटो चाहिँ खुल्न सक्छ भनेर आश चाहिँ गरौँ है। आर्थिक वर्ष 2082-83 भित्र नियो ब्याङ्क स्थापना गर्ने भनिएको छ। यो नियो ब्याङ्क भनेको के हो र यसको पोसिबिलिटिज के हो भने हाम्रो अर्को भिडियोमा चाहिँ डिटेलमा आउँछ, बट यस फ्युचरको ब्याङ्क हो भनेर बुझ्नुहोस् र नेपालले यो डिरेक्सनतिर पनि आफ्नो ध्यान आकर्षण गरेको कुरा भने प्रोग्रेसिभ र राम्रो चाहिँ हो। कुनै व्यक्तिले एक वर्षमा एक पटक एक ठाउँमा केवाइसी डिटेल्स भर्ने र त्यो डिटेल्सलाई राष्ट्रिय परिचय पत्रमा लिङ्क गरेर आवश्यक पर्ने निकायले अनलाइनबाट नै केवाइसी डिटेल प्राप्त गर्ने व्यवस्था डेभलप गर्ने भनेर चाहिँ कुरा यो बजेटमा भनिएको छ। यो भयो भने चाहिँ तपाईँ जहाँ खाता खोल्दाखेरि पनि जतिखेर पनि केवाइसी गर्नु केवाइसी गर्नु भन्छ नि, त्यो प्रब्लम चाहिँ कम्प्लिटली सोल्युसन हुन्छ। एउटा केवाइसीले सबैतिर पुग्ने भयो। यो बजेटले इन्भाइरोमेन्ट र सस्टेनेबिलिटीतिर पनि अलिकति फोकस गरेको देखिन्छ। विद्युतीय सवारी साधनमा लगाइएको सबै प्रकारको कर र महसुल यथावत नै राखिएको छ, कुनै थपघट भनेको छैन, एक्सेप्ट इभी पिकअप गाडीमा जुन चाहिँ डबल क्याबिन भएको छ। यो नेचरको इभी गाडीमा भने 20% कस्टम ड्युटी र 10% एक्साइज लाग्ने भएको छ, जुन चाहिँ पहिला 15% र 5% थियो। ग्रिन हाइड्रोजन प्रड्युस गर्ने इन्डस्ट्रीको लागि चाहिने मसिनरी इम्पोर्ट गर्दा लाग्ने सबै किसिमको ट्याक्स र चार्जेसहरू हटाइदिएको छ र यस्तो ग्रिन हाइड्रोजन प्रड्युस गर्ने कम्पनीलाई 5 वर्षसम्म इन्कम ट्याक्समा छुट पनि भनेर भनिएको छ। एनर्जी सेक्टरमा लगानी गर्ने प्लान गरिराख्नु भएको छ भने यो गभर्मेन्टको सहुलियतको फाइदा लिएर बिजनेस सुरु गर्न चाहिँ सक्नुहुन्छ है। इलेक्ट्रिक भेहिकलको चार्जिङ मसिन प्रड्युस अथवा असेम्ब्ली गर्ने इन्डस्ट्री इस्टाब्लिसमेन्टको लागि चाहिने आवश्यक पूर्वाधारहरू इम्पोर्ट गर्दा 1% भन्सार शुल्क मात्र तिरेर चाहिँ बाँकी सबै चार्ज चाहिँ नलाग्ने बनाइएको छ। साथै यस्ता उद्योगलाई अर्को 5 वर्षसम्म पनि आयकर नलाग्ने भनिएको छ। So more charging station in Nepal आउनेवाला छ टन्नै। हाइवेजहरूमा एउटा राम्रो चार्जिङ स्टेसन विथ सानो मार्ट अनि coffee shop or entertainment activities टाइपको बिजनेस चाहिँ अबको 5 वर्ष चाहिँ अरू फस्टाउने देखिन्छ है यो प्रावधानले गर्दाखेरि। 20 वर्षभन्दा पुरानो अथवा सञ्चालनमा आउन नसकेका सार्वजनिक तथा निजी सवारी साधनलाई पनि लास्टको 2 इयर्सको ट्याक्स बुझाएमा भारी ट्याक्स छुट दिने व्यवस्था यो बजेटले गरेको छ।
यदि तपाईहरुसँग पुरानो र युज नहुने कुनै साधन छ भने 2 वर्षको ट्याक्स तिरेर अरू ट्याक्समा चाहिँ छुट पाउन सक्नुभयो। अब ब्याङ्क र सहकारीले अहिले फेस गरिरहेको मेजर प्रब्लमलाई एड्रेस गर्न बजेटमा आएको व्यवस्था के छ भनेर बुझौँ है। अहिलेको ब्याङ्कको बढिरहेको नन पर्फर्मिङ एसेट्सलाई डिल र म्यानेज गर्नको लागि छुट्टै एउटा एसेट म्यानेजमेन्ट कम्पनीको इस्टाब्लिसमेन्ट गर्ने कुरा यो बजेटमा आएको छ। यस्तो एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ मेनली ब्याङ्कको नन पर्फर्मिङ एसेट्सलाई एक्वायर गर्ने, म्यानेज गर्ने र रिकभरी गर्नेको काम गर्छ भनेर भनिएको छ। त्यस्तै अहिले सहकारीमा धेरै स्क्याम भइरहेको बेलामा सहकारीमा रहेको पब्लिकको डिपोजिट इन्सेक्योर भएको छ र यही सिचुएसनलाई एड्रेस गर्दाखेरि अब सहकारीमा रहेको 5 लाखसम्मको बचत रकम पनि deposit and credit guarantee fund मार्फत डिपोजिट सुरक्षा गर्ने भनिएको छ। यस्तो भएमा चाहिँ सहकारीमा रहेको 5 लाखसम्मको डिपोजिटको चाहिँ इन्सुरेन्स हुने भयो। सो एकजनाको 5 लाखसम्म चाहिँ डुब्दैन यस्तो भएको केसमा। अब कुरा गरौँ धेरै नेपालीलाई चासो हुने वृद्ध भत्ता र सरकारी कर्मचारीको स्यालेरीको। यो बजेटले चाहिँ वृद्ध भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्षको पुर्याएको छ। अनि अहिले नेपाल सरकारको ठूलो अमाउन्ट चाहिँ यो अब्लिगेसन पुरा गर्न नै जाने गरेको छ र यसलाई अलिकति भए पनि स्टेबल गर्नको लागि वृद्ध भत्ता पाउने उमेर चाहिँ 2 वर्षले बढाइएको अवस्था छ। त्यस्तै सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईहरुको तलब चाहिँ बढेन। महँगी भत्ता भने श्रावणको फर्स्टदेखि लागू हुने गरेर 2000बाट बढेर अब 5000 पुगेको छ। अनि क्यापिटल मार्केटतिर हेर्ने हो भने धितोपत्र बोर्ड अर्थात् सेबोनको संस्थागत क्षमता बढाउने र नेप्सेको पनि रिस्ट्रक्चरिङ गरेर क्यापासिटी डेभलप गर्ने भनेर भनिएको छ। नेप्सेको रिस्ट्रक्चरिङको कुरा चाहिँ धेरै सरकारी डकुमेन्टमा भेटिन्छ नै। अब सरकारले यसमा इनिसिएसन लिइहाल्नु पर्ने चाहिँ छ है। त्यस्तै धितोपत्र बजारमा लिस्टेड इन्भेस्टमेन्ट कम्पनी र संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको धितोपत्रमा लगानी गर्न सहजीकरण गर्ने भनिएको छ। EPF, CIT र SSF जस्ता संस्थाले प्राइभेट इक्विटी र भेन्चर क्यापिटल PEVC लगानी गर्न सक्ने व्यवस्था पनि गरिएको छ। सरकारी ऋणपत्र अर्थात् गभर्नमेन्ट बन्डको कारोबार चाहिँ सेकेन्डरी मार्केटबाट गर्न सुरु गर्ने भनिएको छ। यसले चाहिँ बन्डको कारोबार गर्न सजिलो बनाउने हुन्छ। अहिले चाहिँ जेनरल पब्लिकको गभर्नमेन्ट बन्डमा इन्भेस्टमेन्ट एकदमै नै कम नै छ। सेकेन्डरी मार्केटमा नन नेपाली रेसिडेन्ट NRN ले पनि कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाउने भनिएको छ। NRN ले पनि सजिलै नेप्सेमा कारोबार गर्न सकियो भने चाहिँ मार्केटमा पार्टिसिपेन्ट र लिक्विडिटी बढ्ने पनि देखिन्छ र मार्केटमा राम्रो इन्भेस्टमेन्ट पनि आउने हुन्छ है। अनि बजेट अगाडि 7.5% ट्याक्सलाई नै बढाएर 10% लग्ने एकदमै हल्ला भए पनि क्यापिटल मार्केटको ट्याक्समा चाहिँ केही पनि परिवर्तन आएको छैन, जुन एकदम राम्रो कुरा नै हो। अनि ग्रिन ट्याक्सोनोमीको कन्सेप्ट अनुसार green and sustainable bond issue गरेर निजी पुँजीको परिचालन गर्ने भनिएको छ। ग्रिन बन्ड भनेको चाहिँ एक प्रकारको ऋणपत्र हो जसबाट कलेक्ट भएको फन्ड चाहिँ इन्भाइरोमेन्ट र सस्टेनेबल प्रोजेक्टमा लगानी गर्ने हुन्छ। यो पनि नेपालको लागि अलिकति नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ हुन जान्छ। त्यस्तै यो बजेटबाट सरकारले मदिरा, बियर, सुर्ती र चुरोटको इम्पोर्टमा लाग्दै आएको भन्सार दर चाहिँ बढाएको छ। सो अब यस्तो प्रोडक्ट्सको प्राइस चाहिँ अलिकति बढेर आउने नै भयो मार्केटमा। यदि तपाईहरूले कन्ज्युम गरिराख्नुहुन्छ भने चाहिँ अब अलिकति महँगो पर्न जान्छ है। साथै यो बजेटले करयोग्य कारोबार नगरेको केसमा पनि मिनिमम ट्याक्स तिर्नुपर्ने अहिलेको व्यवस्था खारेज गरेको छ। हालमा तपाईँले केही कारोबार नगर्दाखेरि पनि महानगरपालिकालाई 7500 या नगरपालिकालाई 4000 या गाउँपालिकालाई चाहिँ 2500 तिर्नुपर्ने नियम थियो, यो भने हटेको छ। सो यो थियो हाम्रो बजेटमा आएको एउटा क्विक अपडेट। मन पर्यो भने डेफिनेटली सेयर गर्नुहोला आफ्नो सर्कलमा अनि सब्सक्राइबको कुरा भो कति गर्नु है। ल म भने चाहिँ अर्को इन्ट्रेस्टिङ र एजुकेटिङ टपिक लिएर आउने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.